थोरै ब्याकबाट खिच्दाखेरि हजुरलाई हुन्छ नि त। थोरै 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 ब्याक। सर अलिकति ल
थोरै ब्याक अलिक पछाडि।
थोरै मैले केही भएर ब्याक खिच्न दिइहाल्छु।
प्लिज।
मन्जु, आजको दर्शनलाई कसरी लिनु भएको छ यहाँले?
सांस्कृतिक र धार्मिक दृष्टिले धेरै महत्त्वपूर्ण दर्शन भयो।
जस्तो यो इतिहासमै पहिलो पटक होइन, यहाँकै नेतृत्व जुन आफू पशुपति क्षेत्र विकास कोषको अध्यक्ष पनि हुनुहुन्छ होइन,
विशालै प्रश्न त सोध्नु हुँदैन, म त ठट्टा गर्दै ल।
मन्जु, के लाग्छ यहाँलाई चाहिँ?
के भन्नुभयो, के भन्नुभयो?
जस्तो इतिहासमै पहिलो पटक आज प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूले आज पशुपतिनाथको दर्शन गर्नुभएको छ होइन, मन्त्रीले कस्तो महसुस गर्नुभयो, के लागिरहेको छ मन्त्री, यस्तो के हो यो?
अब यो चाहिँ के भने धर्मनिरपेक्ष राष्ट्रमा राष्ट्रको प्रमुखले सबै हाम्रो तपाईँको चाहिँ धार्मिक र सांस्कृतिक थलोमा उत्तिकै मान्यता र सम्मान गर्नुपर्छ। त्यसैको सिलसिलामा यहाँ उहाँ आउनुभएको, यसले धार्मिक र सांस्कृतिक धेरै ठुलो कूटनीतिक सन्देश दिएको छ। यो ऐतिहासिक भयो।
जस्तो भारतको उज्जैनमा दर्शन भयो सम्मान्यज्यूको होइन, आज पशुपतिनाथको दर्शनको जुन प्रबन्ध मिलाउनु भएको छ मन्त्रीज्यूबाट होइन, प्रधानमन्त्रीज्यूले के भन्नुभयो, के चाहिँ सन्देश चाहिँ के थियो प्रधानमन्त्री?
प्रधानमन्त्रीलाई आज मलाई नयाँ अनुभूति भयो र यसको जीर्णोद्धार गर्नुपर्ने आवश्यकता मैले महसुस गरेँ।
जस्तो एउटा सोध्न मिल्ने नमिल्ने होइन मन्त्रीलाई, म के जस्तो उहाँकै कार्यकालमा उहाँकै हजुरहरूकै पार्टीको एउटा सांसदले एउटा प्रश्न उठाउनु भएको थियो, सुन र पित्तलको प्रसङ्ग थियो, के थियो मन्त्री यो?
यो अख्तियारको विषय हो, यहाँ बोलिराख्नुपर्ने जरुरी छैन। संवैधानिक आयोग अख्तियार हो, अधिकार सम्पन्न छ, उसैले जे गर्ला।
भोलिको निर्णय आउला। हस्
Thank you.
Sir, यो आज चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले आज पशुपतिनाथको दर्शन गर्नुभयो होइन, यहाँको जागिरी जीवनमा पनि पहिलोपटक देख्नुभयो होला है उहाँलाई मन्दिरमा?
हामीले यसरी ल्याउँ होला। धन्यवाद, जय श्री पशुपतिनाथ। सरकार प्रमुखको रूपमा अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सर हुनुहुन्छ। अब यो सरकार प्रमुखको हिसाबले बेला बेलामा पूर्व सरकार प्रमुखहरूले नै पशुपतिनाथको दर्शन गर्नुभएको छ, राष्ट्राध्यक्षले नै दर्शन गर्नुभएको छ र हाम्रो मित्र राष्ट्र भारतको सम्माननीय प्रधानमन्त्रीजी मोदीजी र राष्ट्रपतिज्यूहरूले नै दर्शन गर्नुभएको छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ नि सरकार प्रमुख होइन ए सुन्नु न सर, हामीले यसलाई चाहिँ के गर्यौँ भने आराध्य देव भगवान् पशुपतिनाथ विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्पदाको धरोहर हुनुहुन्छ।
आफ्नै देशको प्रधानमन्त्री पटक पटक भएर पहिलोपटक आउनु भएको हो नि होइन?
यो सबै किसिमले गर्दाखेरि सरकार प्रमुखले चाहिँ भगवान् पशुपतिनाथको दर्शन गर्नुलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। जय श्री पशुपतिनाथ, धन्यवाद।
र मैले अलिकति बुझ्न खोजेँ, आज मन्त्रीज्यूसँग पनि यही प्रश्न राख्यो भित्र होइन, मन्त्रीले त आफ्नो कूटनैतिक जवाफ दिनुभएको छ हामीलाई होइन, र यहाँलाई सोध्न खोजेँ मैले के भन्दाखेरि नेकपा माओवादीको यतिखेर सरकार छ होइन, त्यही पार्टीको एउटा सांसदले सुन हो कि पित्तल भनेर चिन्नु भएन होइन, प्रधानमन्त्रीसँग तपाईँ मन्दिरभित्र जानुभयो, प्रधानमन्त्री सुन भन्नुभयो कि पित्तल भन्नुभयो?
हजुर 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 हजुर। होइन, मैले चाहिँ अब यस्तो हो, यो सम्पूर्ण चिज हरेक काम गर्दाखेरिको एउटा प्रक्रिया हुन्छ। यो चाहिँ नि सम्माननीयज्यूले चाहिँ भगवान् पशुपतिनाथको दर्शन गर्न पाल्नु भएको छ, यो सकारात्मक कुरा हो। उहाँको चाहिँ सायद अब जिज्ञासालाई पनि हाम्रो चाहिँ निवेदन गर्नुपर्ने पदाधिकारीज्यूहरू, प्रमुखज्यूहरूले त्यसको बारेमा जानकारी पनि गराउनु भएको छ। र हामीले जुन यो सुनको जलली राख्ने क्रममा चाहिँ एउटा प्रक्रिया पुर्याएर हामीले त्यो प्रक्रियाबद्ध किसिमले राखिसकेको हुनाले चाहिँ नि त्यो प्रक्रिया आफै बोल्छ। यसमा हामीले चाहिँ नि कुनै चाहिँ नि त्यो बोल्नुपर्ने आवश्यकता जस्तो लाग्छ।
होइन, मन्त्रीज्यूले भन्नुभएको छ अख्तियारको विषय, जस्तो भित्र आज मन्दिरको जीर्ण भयो बनाउनु पर्छ भन्नु मात्र भयो कि अरू कुरा पनि आयो?
होइन, मन्त्री सुन्नु न, होइन, मन्त्रीज्यूको कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा हामी कर्मचारीलाई नसोध्नु न। हामीले त कर्मचारीले सरकारको आदेशलाई हामीले चाहिँ नियम कानुन र प्रक्रियामा बसेर हामीले पुरा गर्ने हो।
जस्तो आगन्तुक पुस्तिकामा म प्रधानमन्त्रीज्यूले दस्तखत गर्नुभयो, के लेख्नु भएको छ?
मैले यति मात्र निवेदन गरेँ। हजुर हजुर, होइन, यसमा चाहिँ अब यस्तो छ, हामीले नि यो दर्शनको प्रक्रियाको क्रममै चाहिँ हामी रह्यौँ।
के लेख्नु भएको छ?
पहिला त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, सरकार प्रमुखज्यू चाहिँ पाल्नु हुँदाखेरि अथवा सरकारको चाहिँ 4-5 जना मन्त्रीज्यू एकसाथ आएर दर्शन गरिराख्नु भएको छ। यो चाहिँ सकारात्मक कुरा हो। र आज अर्थमन्त्रीज्यू पनि पाल्नु भएको छ र हामी होइन सबै मन्त्रीज्यूहरू पाल्नु भएको छ।
होइन, अर्थमन्त्री परराष्ट्र मन्त्री सबै हुनुहुन्छ।
यो सुन्नु न, यसमा रिलिजियस डिप्लोमेट पनि छ क्या हाम्रो चाहिँ कहिलेकाहीँ होइन पशुपतिनाथलाई एक सुन्नु सर, पशुपतिनाथको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यदा कदा कहिलेकाहीँ पोलिटिकल डेडलकबाट रिलिजियस डेडलक चाहिँ ऊ चाहिँ डायलग स्टार्ट हुन्छ।
जस्तो मैले आज आगन्तुक पुस्तिकामा के लेख्नुभयो?
यो एकदम सकारात्मक रूपमा लिनुपर्छ र यो तमाम हिन्दू धर्मावलम्बी हामी राष्ट्रवासीको लागि सकारात्मक कुरा।
मैले प्रश्नको जवाफ पाइनँ प्रमुखज्यू, मैले भन्न खोजेँ उहाँले के लेख्नुभयो आगन्तुक पुस्तिकामा?
यसो प्रश्न होइन, पत्रकार महोदयलाई मैले के भन्छु भने मैले नि अध्ययन गर्ने मौका पाएको छैन। अहिले हामीले भिभिआइपी सम्माननीय सर प्रधानमन्त्रीज्यू, सरकार प्रमुखज्यू अनि हाम्रो विभागीय संस्कृति मन्त्री सुदन किराँतीज्यू सहित सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ भ्रमण टोलीमा रहनुभएको मन्त्रीज्यूहरू सबैले आएर दर्शन गर्नुभएको छ।
हामीले हेर्न पाउँछौँ अहिले?
यसलाई हामीले दुईटा किसिमले, एउटा आर्थिक क्रियाकलापको हिसाबले, एउटा चाहिँ धार्मिक पर्यटन प्रवर्धनको हिसाबले र एउटा सांस्कृतिक सम्बन्ध विस्तारको हिसाबले चाहिँ यो अत्यन्त सकारात्मक रूपमा रहेको छ। र म पत्रकार महोदय साथीहरू र तमाम हजुरहरूको मिडिया चाहिँ हेर्नुभएका आम चाहिँ भक्तजन चाहिँ दर्शक श्रोता महानुभावहरूलाई चाहिँ यसलाई सकारात्मक रूपमा ग्रहण गरिदिनु हुन म निवेदन गर्छु। जय श्री पशुपति।
महेश्वर भगवानको, सद्गुरुदेव भगवानको, वैदिक सत्य सनातन हिन्दू राष्ट्रको,